आजको यो हरियो पहाड र शान्त बस्ती कुनै समय यस्तो थिएन। यहाँ न बाटो थियो न घर, केवल घना जङ्गल र प्रकृतिको मौन आवाज। थिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 6 आप्रिक गाउँ नामाकरण कसरी भयो भन्ने विषयमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु कार्यक्रम पाइला पाइलामा। धेरै वर्ष अगाडि अहिलेको आरुघाट गाउँपालिका वडा नम्बर 6 आसपासको क्षेत्र पूर्ण रूपमा जङ्गलले ढाकिएको थियो। अग्ला रुखहरू, घना झाडी, खोल्सीको आवाज र कहिलेकाहीँ सुनिने जङ्गली जनावरहरूको गर्जनले त्यो ठाउँ डर र रहस्यले भरिएको थियो। त्यो बेला यहाँ कुनै स्थायी बस्ती थिएन। मानिसहरू वरिपरिका गाउँबाट जङ्गलतिर आउँथे जीवन चलाउनको लागि। जङ्गलको एउटा महत्त्वपूर्ण कुरा थियो आर्नी, अर्थात् फल। भोक मेटाउने, सजिलै पाइने र स्वादिलो भएकाले मानिसहरू बिहानै टोकरी बोकेर जङ्गल पस्थे। दिनभरि उनीहरू आर्नी खोज्थे, थाक्थे, तर खाली हात फर्काउनु पर्दैनथ्यो। एक दिन गर्मी अत्याधिक बढेको थियो। आर्नी खाइसकेपछि सबै थाकेका थिए, तर ठूलो समस्या भयो पानी। घाँटी सुकिसकेको शरीर थकित। त्यही बेला उनीहरू जङ्गलको भित्री भागतिर लागे र एउटा सानो खोल्सा भेटे। चिसो, सफा, जीवन दिने पानी। सबैले त्यही पानी पिए। त्यो क्षण उनीहरूको लागि अत्यन्तै राहतपूर्ण बन्यो। त्यसपछि त्यो ठाउँ उनीहरूको नियमित विश्रामस्थल बन्यो। पहिला आर्नी खाने अनि त्यही पानी पिउने ठाउँ। गाउँलेहरूले यसलाई छोटकरीमा भन्न थाले आप्रिक। आ आर्नी खाने, प्रिक पानी पिउने भन्ने स्थानीय बोलचालको अर्थ। समयसँगै यो शब्द अझ सजिलो हुँदै गयो, आप्रिक। वर्षौं बित्दै जाँदा त्यही ठाउँमा मानिसहरू बसोबास गर्न थाले। पहिले जङ्गल, पछि खेत, अनि बिस्तारै बस्ती। र त्यही पुरानो यात्राको सम्झनाले त्यो ठाउँको नाम रह्यो आप्रिक गाउँ। आप्रिक केवल एउटा नाम होइन, यो प्रकृतिसँग सङ्घर्ष गर्ने मानिसहरूको कथा हो। सरल जीवन, मेहनत र जङ्गलसँगको सम्बन्धले नै एउटा गाउँको पहिचान बनायो। यस्तै हुन्छ हाम्रो इतिहास। कहिलेकाहीँ सानो घटनाले पनि ठूलो पहिचान बनाउँछ। यदि यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् है त। कार्यक्रम पाइला पाइलामा।